एकदमै गलत हो। अब त्यस्तो चाहिँ छैन हामीमा है। हामीले चाहिँ अब त्यो हामीले पाउन नपाएको सेवा सुविधा उहाँको बुझाइहरूमा त्यस्तो भयो होला, हामीले पाउने सेवा सुविधा नपाएको कारणले चाहिँ अब हामीले चाहिँ अब त्यसो त्यो खेलमा सहभागिता नजनाएको।
आफ्नो एउटा मनोमानीले पनि चलाउनुहुन्छ भन्ने कुरा आएको छ, खास के हो त यो? र यति बेला हामीसँग हुनुहुन्छ कर्णाली प्रदेश भलिबल टिमका अलराउन्डर प्लेयर जीवन कुमार शाही हुनुहुन्छ। स्वागत छ हजुरलाई।
हजुर नमस्ते सम्पूर्णमा, एकदम आरामै भनौँ।
आराम हुनुहुन्छ? हामी पछिल्लो टुर्नामेन्टहरूमा प्रतियोगितामा हामी जीवन कुमार शाहीलाई देखिरहेका छौँ र व्यस्त पनि छ, व्यस्त हुनुहुन्छ।
हजुर अलिअलि अब खेलको सिजन भएको कारणले अलिअलि व्यस्तै छौँ भनौँ।
र यो पटक दोस्रो रुकुम कप चलिरहेको छ र तपाईँहरू रुकुमबाट खेल्दै हुनुहुन्छ। र यो पटक अब हुन त अब तपाईँलाई पनि थाहा होला र जिल्लाबाट दैलेखबाट के त्यो सम्भावना आउने त्यो सम्भावना थियो कि थिएन?
त्यो त सम्भावनै थिएन। अब दैलेखको सम्बन्धित निकायले भलिबलसँग जोडिएका भलिबल सङ्घ अथवा अरू सम्बन्धित निकायले अब यस्तो भलिबलमा अथवा खेलकुदको कुनै पनि क्षेत्रमा अलिकति चासो देखाउँदैन, लगानी गर्दैन। अब त्यो भएको कारणले अब सहभागिता त परकै कुरा हो।
तर जीवन कुमार शाही त एउटा प्लेयर मात्रै नभइकन आफ्नो भनौँ न जिल्ला दैलेखमा उहाँले टुर्नामेन्ट पनि राख्नुहुन्छ भन्ने कुरा आएको छ। भनौँ न प्रतियोगिता आयोजना गर्नुहुन्छ भन्ने कुरा चाहिँ एउटा त्यो एउटा प्लेयरमा हुनु पर्ने एउटा खुबी पनि हो, त्यो एउटा होइन खेलप्रतिको माया हो। अलिकति सेयर गरिदिनुहोस् न।
हजुर अब मेरो त्यो अब खेल चाहिँ अब खेलाउनुको मुख्य कारण भनेको के हो भनेपछि दैलेखमा म मात्रै जीवन शाही मात्रै नभइकन म जस्तै अब अरू पनि प्लेयरहरू जुन अब भलिबलमा अथवा खेलकुदमा आफ्नो अब अलिकति चाहना राख्ने मान्छेहरू, अब खेलकुदमा आफ्नो अलिकति लगाव भएका मान्छेहरूको लागि अब भाइ अब पछि आउने नयाँ प्रतिभाको लागि चाहिँ प्रतिभाहरू उत्पादन होस् भन्नको लागि अब त्यो चाहिँ अब यसो अब थोरै भए पनि आफ्नो तर्फबाट गर्न सक्ने जति सहयोग गर्नुपर्छ भन्ने मान्यताले अब आफूले गर्ने जति अब गरिन्छ भनौँ।
र मलाई एउटा धेरै एउटा एज अ तपाईँको भ्युवरहरूले, खेलप्रेमीहरूले, तपाईँको फ्यान फलोइङलाई धेरैले म्यासेज गर्नुभएको थियो, फोन गर्नुभएको थियो भन्नुहुन्थ्यो। र जब 34औँ राष्ट्रिय प्रतियोगिता सुर्खेतमा जारी भयो त्यसपछि लगत्तै हामीले जीवन कुमार शाहीलाई केही टुर्नामेन्टहरू राष्ट्रिय स्तरका प्रतियोगिताहरू भएका थिए, त्यहाँ अलिकति हामीले देखेका थिएनौँ र खास कुरा के हो अलिकति भन्नुहोस् न।
अब 34औँ भन्दा पछाडि चाहिँ अब 34औँमा हामी अब हाम्रो प्रदेशबाट 20-25 दिनको लागि यहाँबाट हाम्रो आदरणीय गुरु जगदीश भट्टज्यूसँग अब गुरुसँग हामी ट्रेनिङमा गयौँ। ट्रेनिङ गर्दाखेरिको हाम्रो जो प्रतिफल नतिजा चाहिँ राम्रै थियो। उहाँ अब गुरुसँग ट्रेनिङ गर्न पाउँदा होइन अब हामीहरूले अब केही कुरा गर्न सक्छौँ है, अलिकति धेरै कुरा चेन्ज भइसकेको थियो हाम्रोमा। त्यस लगतै अब 21-22 दिन ट्रेनिङ गरेर हामी अब सुर्खेत आयौँ। सुर्खेत आएपछि अब हामी अब एउटा होस्ट टिम पनि हो नि त, त्यो भएको कारणले पनि अब अझै उत्साहित थियौँ। हामीले पहिलाको भन्दा अलिकति हामीमा अलिक फरक पनि आइसकेको थियो, अलिकति अब हुन्छ नि त मनोबल पनि उच्च थियो, राम्रो प्रदर्शन खेल प्रदर्शन गर्न सक्छौँ। अब पहिलाको कर्णाली भन्दा चाहिँ अहिलेको कर्णाली चाहिँ अलिक फरक देखाउन सक्छौँ भन्ने अब जुन प्रकारको क्षमता छ नि त्यो चाहिँ अलिकति अब वृद्धि भइसकेको थियो हामीमा। लगतै त्यो गर्दै गर्दा अब हामी अब सुर्खेतमा आयौँ। सुर्खेतमा आउँदाखेरि अब व्यवस्थापन पाटो हुन्छ नि, हामीलाई अब गर्ने व्यवस्थापन अलिकति हुन्छ। अब हामीलाई ए तलबै चाहिन्छ, यस्तो चाहिन्छ, प्रदेशले उयो दिनुपर्छ भन्ने हुन्छ। जुन सामान्य खेलाडीहरूलाई दिनुपर्ने सेवा सुविधा हुन्छ नि त्यो चाहिँ अलिकति अब व्यवस्थापन गर्ने अब निकायहरूले अब राम्रोसँग नगरिदिएको कारणले अब हामी त्यहाँ आयौँ। आउन बित्तिकै अब हुन्छ नि त हामीले लगाउने जर्सीको साइजै नमिल्ने, ट्र्याकको साइजै नमिल्ने। अनि अब हाम्रो दाइ क्याप्टेन दाइ अब हामीलाई लगाउने जुत्ता लिन जानुभयो, जुत्ता लिन जाऊ भनिकन अनि 6 बजे जुत्ता लिन जानुभएको दाइ 10 बजीसम्म आउनु भएन। अनि 10 बजे ए ल है जुत्ता लिन आऊ भनेर गयौँ, हामीले रुमसम्म जुत्ता ल्याएर आयौँ। अनि पछि अनि परदेशले अब त्यो जुत्ता ल्याएको पैसा एउटा पसलबाट जुत्ता ल्याएको पैसै नदिइदिकन अनि फेरि रुममा ल्याएको जुत्ता पनि लगेर हामीले रिटर्न गऱ्यौँ। रिटर्न गरेपछि 11 बजीतिर हामी समथिङ 5 घन्टा अनि त्यो दाइ त्यो पसलमा बसेर आफै बसेर परदेशले पैसा नहालिदिकन अब फर्किनुपर्ने अवस्था आयो। त्यसपछि अनि त्यहाँभन्दा पछाडि लगत्तै टाइसेटको कुरा आयो। टाइसेटमा अब हामीलाई के भनिराख्नु भएको थियो भनेपछि अब तिमीहरू होस्ट गर्ने टिम हो, होस्ट गर्ने प्रदेश हो, तिमीहरूले चाहिँ उद्घाटन गेम खेल्न पाउँछ भन्ने थियो। हामी चाहिँ अलिकति उत्साहित थियौँ नि त। अब हाम्रो सुरुमा अब आफ्नो अब पहिलोचोटि आफ्नो अलिकति आफ्नो प्रदेशमा भएको खेलमा अलिकति ट्रेनिङ पाएर अलिकति उच्च मनोबलका साथ प्रदर्शन गर्ने भन्ने सोचमा बसेका थियौँ। त्यो भन्दै यसपछि टाइसेट निस्क्यो। टाइसेट हेर्दाखेरि हाम्रो खेलै छैन नभएको कारणले अलिकति अब त्यो चाहिँ कसको हो, अब समस्या केमा हो त्यो चाहिँ हामीलाई थाहा भएन। भन्दाखेरि हाम्रो मनोबल चाहिँ 81 अलिकति डाउन भयो, जिरो भयो। डाउन भएपछि अब पछि अब जगदीश गुरुसँग अरूसँग अब कुरा गर्दाखेरि टाइसेट निस्क्यो। अब त्यतिकैमा अब 12-1 बजीसम्म हामी अब खेल्नै पाइएन, यताउता यत्रो ट्रेनिङ गरेर आफ्नो अब होस्ट नै गर्न पाइएन, अब उद्घाटन खेलै खेल्न पाइएन भनेपछि अब के भयो भने अब त्यस्तै छलफल भयो, यताउता हुँदै अलिकति सुत्न पनि पाइएन, रेस्ट पनि पाइएन। त्यो भएको कारणले प्रदर्शन पनि खासै राम्रो आफूले सोचे जति गर्न सकिएन।
भन्ने हो त्यो तपाईँहरूको एउटा गुनासो तपाईँले भन्नुभएको, तर खास भन्ने पनि मैले सुनेको थियो त्यो हो या होइन है। जस कर्णाली प्रदेश खेलाडीहरू पछिल्लो चरणमा अलिकति अफिसियल के भन्दा त मेलापात गर्ने बेस्ट बेटर होइन, त्यसमा अलिकति आर्थिक पनि पैसा आउँछ होइन, हरेक कुरा आउँछ भन्ने कुरा हुन्छ, त्यो कुरा चाहिँ खास के हो?
अब हामीले मेलापातको अब अफिसियल गेमभन्दा मेलापातकै भन्न राम्रो भन्न त मिल्दैन होइन। हामीलाई चाहिँ अब आर्थिक हिसाबमा हेर्दाखेरि अफिसियल गेम खेल्दा अब त्यो पाउने भत्ता हो, सेवा सुविधा हो, त्यही सेवा सुविधा पनि हामी पाउँदैनौँ है। हामीले घर जाँदाखेरि आफ्नो पकेटबाट खर्च गरिकन हामी मिडिल क्लास फ्यामिलीको मान्छे अब होइन, खेल क्षेत्रमा लागेको प्रायः जसो सबै मान्छे मिडिल क्लास फ्यामिलीको हुन्छ। अब खेल खेलेर त खान त पुग्दैन उसलाई, त्यो त हो होइन। अब प्रदेशले पनि स्थानीय अब सरकारहरूले पनि होइन, अब प्रदेश अब खेलकुदले पनि अलिकति लगानी गर्न नसक्ने त होइन नि त। हामीलाई ए सेवा सुविधा चाहिन्छ, घर हालिदिनुपर्छ, गाडी चाहिन्छ, घोडा चाहिन्छ होइन, हामीलाई तलब चाहिन्छ भनेको छैन। हामीले पाउने सेवा सुविधा पनि नपाउँदाखेरि चाहिँ अब हामीले चाहिँ अब त्यो सेवा सुविधै पाउँदैन प्रदेशबाट खेल्न भन्दा, एउटा भत्तै पाउँदैन। गेम खेल्न गयो भने घरमा जाने भाडा आफ्नो पकेटबाट हालेर जानुपर्छ भनेपछि कोचसँग मागिकन, कोचसँग पर्सनल मागिकन होइन, प्रदेशले दिएर नै अथवा आफ्नै पकेटबाट हालिकन अब त्यसरी जानुपर्छ भनेपछि त अब हामीलाई त अब मेलामा खेल्दाखेरि स्पोन्सर पाउँछ, स्पोन्सर दाइ होइन स्पोन्सर गरिदिनुहुन्छ आउनु जाने भाडा, अनि अब यसो स्पोन्सर पाएपछि हामीलाई कमाइ अब प्रदेश गेम खेल्दा हुँदा वहीँबाट फाइदा हुन्छ भने चाहिँ अब त्यो भन्ने त अवश्य नै हो।
र तपाईँले अलिकति आर्थिक पाटोलाई पनि जोड्नुभयो, यो एकदम महत्त्वपूर्ण छ, किन भन्दा आफ्नो पर्सनली खर्च गरेर खेल्ने स्थिति पनि छैन हाम्रो नेपालकै कन्टेक्स्ट कुरा गर्ने हो भने। र त्यो मैले आर्थिक पाटोलाई जोड्न चाहेँ, जुन त्यो तपाईँले भन्नुभयो हामीले जुन अब त्यो आर्थिक पाटोमा जुन भत्ताको कुरा गर्नुभयो, भत्ताहरू पनि उहाँहरूले दिनुहुन्न भन्ने कुरा थियो, आएको भत्ता पनि पाइएन भन्ने कुरा गुनासो तपाईँले गर्नुभयो। र त्यो मैले पनि उहाँहरूलाई प्रश्न गरेको थिएँ, त्यो कुरा खास के हो भन्दाखेरि उहाँहरूले भन्नुभयो कि होइन, हामीले जति जे आउने हो त्यो दिएकै हो खेलाडीहरूलाई, र तर खेलाडीलाई दिँदा दिँदा पनि आफ्नो खेलाडी मनोमानी तरिकाले गर्छन् है, त्यो गरेपछि हामीले के हो त, कसरी गर्न सकिन्छ भन्ने कुरा थियो। तपाईँहरू पनि आफै पनि आफ्नो स्टाइलले नै आफ्नो एउटा मनोमानीले पनि चलाउनुहुन्छ भन्ने कुरा आएको थियो, खास के हो त यो?
अब त्यस्तो मनोमानी चाहिँ आफ्नै ढङ्गले चाहिँ होइन जस्तो लाग्छ है। हामीले 34औँ अब गेमबाटै जोडौँ, 34 गेमबाट पाउँदा हामीले 34औँको भत्ता अब त्यो उहाँबाट कहाँ प्रदेशले बजेट दिए होइन, यताउता दिएको छैन भनिकन त्यहाँबाटको भत्ता पाएको छैनौँ। अब 3-4 ठाउँ गयौँ हामी, अब कता एक दुईवटा बुट उहाँको मात्रै सायद महेन्द्रनगरको पैसा मात्रै पायौँ हामीले भत्ता। त्यहाँभन्दा पछाडि यता जाँदा पनि अब 3-4 ठाउँ हामीले नेसनल गेम खेल्न गयौँ। त्यहाँ जाँदाखेरि अब सुर्खेत फर्किँदाखेरि हाम्रो घर दैलेख छ, कसैको कालीकोट छ, कसैको रुकुम छ, त्यहाँबाट जाँदाखेरि अब सरकारी रेटमा 700-800 भाडा भए पनि हाम्रो त अलिक विकट छ नि त। अब त्यस्तो जाँदैन। अब गाडीवालाले आफ्नो मनमानी भाडा लिन्छन्, 1500 1600 तिरेर जानुपर्ने अब ठाउँ छ हामीहरूको चाहिँ। अब त्यहाँ चाहिँ जानु पर्दाखेरि आफ्नो पासबाट हालेर जाँदा पर्सनल खर्च गरेर जाँदाखेरि अब प्रदेशले केही व्यवस्थापन नगरिदिने भएको कारणले भत्ता सत्ता यताउता अब दिन्छौँ भने खै हामीले सेवा सुविधा त्यस्तो पाएको छैनौँ। उहाँहरूले छुट्टै अरू खेलाडीहरूलाई दिनुहुन्छ भने त थाहा भएन, हामीले चाहिँ पाएको छैनौँ।
पाउनु भएन होइन। कर्णाली प्रदेशमा सिनियर प्लेयरहरू यता तपाईँहरूको एउटा छ अरे, सिनियर खेलाडीले भन्नुहुन्छ अरे हामी बिना विकल्प छैन, हामी नै हो नेसनल स्तरमा अब कर्णाली प्रदेशबाट प्रतिनिधित्व गर्ने भन्ने कुरा आएको छ। यो कुरा अलिकति चासोको विषय पनि छ कर्णाली प्रदेशको लागि होइन। हामी कर्णाली प्रदेश सिनियर प्लेयर नै, सिनियर खेलाडी नै हो अगाडि जाने भन्ने कुरा आउँछ भन्ने कुरा सुन्नेको खास कुरा के हो यो?
त्यो चाहिँ एकदमै गलत हो। अब त्यस्तो चाहिँ छैन हामीमा है। हामीले चाहिँ अब त्यो हामीले पाउन नपाएको सेवा सुविधा उहाँको बुझाइहरूमा त्यस्तो भयो होला, हामीले पाउने सेवा सुविधा नपाएको कारणले चाहिँ अब हामीले चाहिँ अब त्यसो त्यो खेलमा सहभागिता नजनाएको हो। केही सम्बन्धित निकायको ध्यान आकर्षण हुन्छ कि भनिकन हामीले अब त्यो सम्बन्ध उपस्थित नजनाएको हो। त्यो सँगै अब हामी बिना भर्जै भइहाल्छ चाहिँ भन्न मिल्दैन। अब हामीभन्दा पनि पछाडिहरू त्यो त एउटा चलिराख्ने पिँढी हो नि त। अब हाम्रोभन्दा अगाडि दाईहरू हुनुहुन्थ्यो, उहाँहरू गएर हर्जा भएन, हामी आयौँ, हामीभन्दा पछाडि पनि भाइहरू छन्। अब त्यसले गर्दा चाहिँ एउटा कुरा पक्ष हामीले गेम नखेलिकन एउटा पक्ष राम्रो पनि भएको छ, जुनियर भाइहरूले चान्स पाए, नयाँ प्रतिभा खोजियो होइन। अब त्यसमा पनि एकदमै राम्रो पाटो पनि छ। अब त्यसमा चाहिँ अब हामी बिना हर्जै हुन्छ चाहिँ भन्न मिल्दैन, त्यो त चलिराख्ने एउटा प्रक्रिया हो, चलिराख्छ, त्यो कसै बिना कसैको रोकिँदैन जस्तो लाग्छ मलाई चाहिँ।
हो। यसमा चाहिँ अलिकति मैले यसो एउटा आकलन के गरेँ भन्दाखेरि जुन उहाँहरूले तपाईँलाई भने तपाईँले उहाँहरूलाई भने जस्तो एउटा कुरा आकलन आयो होइन, एउटा हुन्छ नि यो लान्छना जस्तो क्या, अब आलोचित एकअर्कोलाई गर्ने भन्ने कुरा आयो। र के कुराहरू के हो खास यो कोअर्डिनेसनको एउटा ल्याक हो कि होइन, तपाईँहरू उहाँ नभएको उहाँहरू तपाईँप्रति नभएको, यो कुरामा कसरी लिनुभएको छ?
सायद कोअर्डिनेसनकै अब उनै भनौँ होइन, उहाँहरूले अब कस्तो हिसाबले बुझ्नुहुन्छ त्यो थाहा भएन। हामीले चाहिँ उहाँहरूलाई आरोप लगाउन खोज्या होइन, उहाँहरूको चाहिँ ध्यान आकर्षण गर्न खोज्या। उहाँहरूले हाम्रो बारेमा थोरै पनि अलिकति सोच्नु भएको छ र गर्नुभएको छ, कदम चाल्नु भएको छ, यसलाई अझै व्यवस्थित तरिकाले कदम चालिदिएको भए अझै राम्रो हुन्थ्यो भन्न खोजेँ।
त अब पछिल्लो चरणमा पनि अब कर्णालीको टिम जो कि आशा गरिएको छ र टिमप्रति, र तपाईँलाई के लाग्छ कर्णाली प्रदेशबाट खेल खेल्दै गर्दा भलिबलमा कतिको भविष्य देख्नु भएको छ तपाईँले?
अब भविष्य त खेल क्षेत्रमा अब नेपालको बुझ्नुभएको छ सम्पूर्णले, अब भन्नुपर्ने त्यस्तो केही छैन। अब भविष्य भन्दा पनि अब भविष्यलाई नगरिकन आफ्नो एउटा हुन्छ नि त भित्र भएको आफ्नो अब एउटा आफू भित्र मै खेलकुदमा लागेको एउटा माया हुन्छ नि त, मायाको लागि खेल्ने हो, भविष्य त छैन।
कला।
अब त्यही पनि अब यसो न खेल क्षेत्रमा आफ्नो माया भएको कारणले अब अलिकति लगाव चाहिँ छ, अब भविष्य नभए पनि।
र तपाईँले भने त्यो गुनासो धेरै कुराहरू पोख्नु पऱ्यो, यी कुराहरूलाई एउटा सेटअप गर्न अथवा मिलाउन भनौँ न, व्यवस्थापनलाई अलिकति राम्रो बनाउन लागि अब सरकारवाला अथवा कर्णाली प्रदेश खेलकुद अथवा अन्य त्यहाँको भलिबल सङ्घ छ होइन, के कुराहरू भइदिएको भए अब अलिकति खेलाडी पनि खुसी हुन्थे र टिममेट पनि राम्रो हुन्थ्यो भन्ने तपाईँलाई के लाग्छ?
अब हाम्रो त सबभन्दा अरू केही पनि छैन। अब हाम्रो अब अलि प्रशिक्षक पनि अझै राम्रो, कोच सोच, हामीले कोच सोचको व्यवस्थापन अनि अलिकति पाउने सेवा सुविधा, खेलाडीले पाउने सेवा सुविधा थोरै के। अब उसले चाहिँ अब हामीहरू चाहिँ सबै सुर्खेत बसेर पढ्छ, कोही कोलपुर बसेर पढ्छ। अब खेल खेल्नेका लागि परदेशबाट खेल खेलेको छ, कसैको बाबुआमाले घरबाट पैसा पठाइदिँदैन। अब त्यो क्षेत्रको लागि अलिकति खेललाई अरू केही बस्ने मात्रै व्यवस्थापन मिलाइदिकन थोरै अलिकति पाउने सेवा सुविधालाई अलिकति मात्र बढाइदिने, ए अब त्यो तलब दिनुपर्छ, यस्तो राख्नुपर्छ, व्यवस्थित तरिकाले राख्नुपर्छ भन्दैन, थोरै सेवा सुविधा बढाइदियो भए अब सम्बन्धित निकायहरूले अलिकति हुन्छ नि त, अलिकति राम्रोसँग ध्यान दिदिए भए, अलिक सम्बन्धित निकायमा अब उहाँहरूले गर्नुपर्ने प्रोसेसहरू चालिदिए भए, अलिकति कदमहरू चालिदिए भए राम्रो हुन्थ्यो भन्ने।
ओके, ल आगामी दिनमा जीवन कुमार शाहीबाट हामीले अब कस्तो आशा गरेला, कर्णाली प्रदेशले कस्तो आशा गर्ला र तपाईँलाई के लाग्छ अन्तिममा तपाईँको फ्यान फलोइङलाई के भन्न चाहन्छ?
अब जीवन शाहीबाट भन्दा पनि अब हामीले त कति खेल्ने हो, 1-2 वर्ष खेल्ने हो, हामीले गर्न सक्ने जति अब गर्छ, अब आफ्नो आफ्नो खेलले भ्याए जति आफ्नो अब होइन सबै कुराले साथ दिएसम्म अब खेलिन्छ। अब यस्तै हो, सबै भलिबललाई माया गर्नुहुन्छ, खेललाई माया गर्नुहुन्छ, सम्पूर्णले यस्तै माया गरिदिनु होला भन्न चाहन्छु।
ओके, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।